पश्चिम नेपालका 10 खबर।
बाँकेको कोहलपुर नगरपालिका 2 स्थित 13 बिघा मैदानमा आधुनिक सुविधा सहितको फुटबल रङ्गशाला निर्माण कार्य सुरु भएको छ। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेको विद्यालय क्षेत्रको 50 मिटर वरिपरि मदिरा र सुर्ती बेच्न नपाइने भएको छ। बाँके जिल्लामा रहेर साहित्य सिर्जनामा क्रियाशील 26 जना नारी स्रष्टाका 54वटा कृतिहरूको समालोचन गरिएको बाँकेका नारी स्रष्टा र सृजना कृतिको नेपालगञ्जमा विमोचन गरिएको छ। नेपालगञ्जमा लोपोन्मुख तथा अल्पसंख्यक जातिको रूपमा रहेका चिडीमारा समुदायका बालिकालाई पोसाक सहयोग गरिएको छ। लुम्बिनी प्रदेश निजामती सेवा दिवसको आयोजना गरिएको 10 किलोमिटर रोड रेसको उपाधि सामाजिक विकास मन्त्रालयका सचिव बसन्त प्रसाद कोइरालाले हात पारेका छन्। जिल्ला समन्वय समिति जुम्लाको परिसरभित्र सकेट बम भेटिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 ग्वारखोला तटमा वर्षौंदेखि अतिक्रमण गरी निर्माण भएका संरचना हटाइएका छन्। धनगढीको चौकी डाँडा फुलटुडे सडक निर्माणमा ठेकेदारले लापरवाही गरिरहेको भन्दै दबाब दिनका लागि कैलालीको गोदावरी नगरपालिकाका जनप्रतिनिधिले सडक आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। बैतडीको सुनिया गाउँपालिका 5 मड्की 18 वर्षीय झरना दमाई सुनिया नदी किनारमा मृत फेला परेकी छन् र 22औं निजामती सेवा दिवस बैतडीमा विविध कार्यक्रम सहित भव्य रूपमा सम्पन्न भएको छ।